लागि यो सुमधुर बोली लिआए। नेपालकी छोरी हुँ म, स्वाभिमानलाई गिर्न दिन्न, त्यसैले त गुन्यौ अनि चोली लिआए। सबैलाई नमस्कार। अनि अरू सबैलाई अलि नजिक नजिक आउनको लागि आग्रह गर्छु। फेरि पनि हामी रमाइलो गर्नेछौँ। अब रमाइलो माहौलतर्फ यहाँहरूलाई हामी लिएर जाँदैछौँ। प्लिज यहाँहरू सबैजना जति पनि पछाडि बसिराख्नु भएको दर्शक महानुभावहरू जति हुनुहुन्छ, यत्र तत्र सर्वत्र छरेर बस्नुभएका दर्शक महानुभावहरूलाई हामी एकीकृत गर्न चाहन्छौँ। यो अगाडिपट्टि यहाँहरूले देखिराख्नु भएको छ, यो मैदानमा हामी गुन्द्री बिछ्याइएको छ। यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, यो बिछ्याइएको गुन्द्रीमाथि आएर बस्नुहोला। यहाँहरू सबैलाई यो आग्रह गर्दै प्रकाश
आज पक्कै पनि प्रत्यक्ष तपाईँहरूले देख्न पाउनुहुनेछ। मैले अघि नै भनिसकेको छु, उमादेवी खनाल एउटा गायिका मात्र नभएर एउटा सफल उद्घोषिका पनि हुनुहुन्छ। पक्कै पनि आज भने
धेरै मक्ख पार्ने बानी उहाँको। तिमीलाई सम्झेर फेर्ने सास कति राम्रो, तिमीलाई नै पाउने त्यो आश कति राम्रो। तिमीलाई नै सम्झेर फेर्ने सास कति राम्रो, तिमीलाई नै पाउने त्यो आश कति राम्रो। चस्मा नलाउँदा त खासै राम्रो होइन, तर चस्मा लाउँदा यो प्रकाश कति राम्रो।
उमा तिमी भन्छौ भने बनाइदिन्छु कानमा यार्लिङ, उमा तिमी भन्छौ भने बनाइदिन्छु कानमा यार्लिङ, यदि घरको बुढो छोड्न सक्छौ भने बन न तिमी मेरो डार्लिङ। हो, अलिकति नजिक आउनुहोस्।
यो उमालाई नजिकै आई छुनु पर्छ यार, अलिअलि यार पनि मिसाउँछु है। यो उमालाई नजिकै आई अलिअलि छुन पर्छ यार, उमा रुँदा सँगसँगै रुन पर्छ यार। त्यति आँट नगरे हुन्छ ए प्रकाश उमालाई पाउँछु भनेर, त्यति आँट नगरे हुन्छ ए प्रकाश उमालाई पाउँछु भनेर। उमालाई पायो भने त उमाका गुनिया धुन पर्छ यार। Thank you. रमाइलो गर्नेछौँ। यो बिचबिचमा यहाँहरूसँग रमाइलो गर्नको लागि कोसिस गरेको मात्रै हो। यो मसला यहाँहरूको माझमा जोड्ने नै छौँ, रमाइलो गर्दै गर्दै जानेछौँ।
र सबभन्दा पहिला हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो यस कार्यक्रमलाई प्रायोजन गर्ने सङ्घ संस्थाहरू हुनुहुन्छ र सबभन्दा पहिले मिडिया पार्ट हुनुहुन्छ, पोखराबाट आउनुभएको छ। तपाईँहरूले यस कार्यक्रमलाई फेसबुक पेजबाट सँगसँगै युट्युबबाट पनि तपाईँ हेर्न सक्नुहुन्छ। त्यसको लागि भने तपाईँ सर्च गर्नुपर्ने हुन्छ नमस्ते अनलाइन। त्यसै गरी बागलुङ कालिका अनलाइन टिभीबाट पनि तपाईँ यस कार्यक्रमका दृश्यहरू तपाईँ देख्न सक्नुहुन्छ। त्यसै गरी गुल्मी अपडेटबाट पनि तपाईँ यस कार्यक्रमलाई युट्युबबाट हेर्न सक्नुहुन्छ। सँगसँगै लोकल नेपाली न्युज।
गाए पो रमाइलो हुन्छ, त्यतिमा मात्रै के रमाइलो। यो नदीको तीरमा जाडो धेरै छ, हल्का हल्का टुच्चा लाए पो रमाइलो हुन्छ।
एकपटक जोरदार ताली हाम्रो उमाको लागि। पक्कै पनि सायरीको त खानी नै हो, मैले देखिसकेको छु थुप्रै ठाउँमा। पक्कै पनि उमालाई अलिकति नजिक आउनुहोस्।
Thank you.
अब भने
बास ओके ओके।
हाम्रो उमाजीले तपाईँहरूलाई नचाउनुहुन्छ, छमछमी नचाउनुहुन्छ। अलिकति नजिक नजिक आउनुहोस्, किनकि अब भने नाच्नुपर्छ, मजाले झुम्नुपर्छ, यस पालिको महोत्सवको भरपुर मजा लिनुपर्छ। त्यसैले हामी सदैव आउँदैनौँ तपाईँको माझमा, आज आएका छौँ, रहनेछौँ 26 गतेसम्म। र उमादेवी सदैव आउँदै आउनुहुन्न तपाईँको माझमा, आउनु भएको छ। तपाईँ नाचेर थाक्ने कि उमाले गाएर थाक्ने आज हामी देख्नेछौँ। त्यसैले गुल्मीमा कतिको पावर छ, कतिको दम छ, त्यो चाहिँ अब सुरु हुन्छ।
गुल्मीमा आएर पनि थाक्दिनँ, गीत गाएर पनि थाक्दिनँ, गुल्मीका तन्नेरी सबै राम्रा देखेको छु, यिनैसँग माया लाएर पनि थाक्दिनँ भन्दै यहाँहरूको माझमा गीत गाउँछु। केही गीत सङ्गीतहरू यहाँहरूको माझमा प्रस्तुत गर्नेछु। समय कति छ, कम कम भइरहेको छ, हामी उत्तरार्धतर्फ आइसकेका छौँ। त्यसैले एउटा भजन गीत गाउँछु। टेक्निसियन मित्रहरूलाई अनुरोध गर्न चाहन्छु, वाद्यवादन मित्रहरूको सबै यो साउन्ड खोलिदिनु हुनको लागि अनुरोध छ। म एउटा भजन गाइनँ भने मलाई पाप लाग्छ जस्तो लाग्छ। हामी यहाँहरू सबैसँग रमाइलो गर्ने कोसिसमा छौँ। हामीसँग अनु राणा मगरको प्रस्तुति बाँकी छ, पशुपति शर्माको प्रस्तुति बाँकी छ। त्यसैले यहाँहरू सबैजनालाई अलि धैर्य गरेर बस्नुहुनको लागि अनुरोध गर्दै नजिक नजिक आइदिनुको लागि पनि अनुरोध गर्छु। गीत सङ्गीत सँगसँगै भगवानको नाममा ताली लगाइदिनको लागि पनि अनुरोध गर्छु। हुन्छ कि हुँदैन? ओके, हे ठिक छ नि। जय भगवती ए हरि हरि भैमा झरना, ए हरि हरि भैमा झरना, ए आपद पर्दा हामीलाई रक्षा गर्न, ए हरि मनमा सजाए, भगवानलाई सम्झनाले मनमा सजाए, मरेपछि स्वर्ग जान्छौँ ताली बजाए। भगवानलाई सम्झनाले मनमा सजाए, मरेपछि स्वर्ग जान्छौँ ताली बजाए। ए हरि ए हरि मैमा झरना, आपद पर्दा ज्ञानोदय रक्षा गर। ए हरि ए हरि मैमा झरना, आपद पर्दा हामीलाई रक्षा गर। ल है हरि बोल। ओहो
अलिकति नजिक नजिक आइदिनुहोस् नाच्नको लागि।
ल है दिदीबहिनी, अब ताली नबजाउनेलाई अब पाप लाउने भयो हेर्नुहोस् है। हे नजानेर गल्ती गरे पुरै माफी हो, भगवानले पनि माफ गर्नुहुन्छ नजानेर गल्ती गर्यो भने। जानी जानी ताली नबजाउनेलाई माफ गर्नुहुन्न भगवानले, हेर्नुहोस् है। ए नजानेर गल्ती गरे पुरै माफी हो, ए गमक्क पारेर हात कसक्क पारेर बाँधेर बस्ने जति सबै पापी हो। नजानेर गल्ती गरे पुरै माफी हो, ताली पनि नबजाउने सबै पापी हो कि होइन? ए हरि ए हरि मैमा झरना, आपद पर्दा हामीलाई रक्षा गर। ए हरि ए हरि मैमा झरना, आपद पर्दा हामीलाई रक्षा गर। हरि बोल। ओहो ओहो। बोलिए श्री कृष्ण भगवान की, बोलिए गुल्मी महोत्सव की जय हो। यहाँहरू सबैको जय होस्। नाच्ने मान्छे त स्वर्गमा गएर राजा हुन्छ, ताली बजाउने मान्छे स्वर्ग पक्कै जान्छ, नबजाउने कहाँ जान्छ आफै जान्नु होला है। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। यो त अब अलिअलि एकछिनपछि दोहोरी गाउँदै गर्दा के के बोलिन्छ भनेर पाप कटनी गरेको हेर्नुहोस्। तपाईँहरूको ताली यसो मूल्याङ्कन गरेको कतिको बज्दो रहेछ कि बज्दो रहेनछ भनेर। मलाई राशि बहिनीले भन्नुभएको थियो ताली नै बज्दो रहन्छ दिदी, तपाईँ गएर यसो विचार गर्नुहोस् त कस्तो हुँदो रहेछ भन्नुभएको थियो। तर यहाँहरू सबै रमाइलो गर्ने मान्छे हुनुहुँदो रहेछ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। अब एउटा रत्यौली गाए पनि फरक पर्दैन यहाँ, हो कि होइन? हेर सासु बन्दै गरेका आमाहरूको लागि रत्यौली गाउनुपर्छ कि जस्तो लाग्यो। हुन्छ? हेर्दा हेर्दै घर काट्यो सैले, अब मायाको शीतला मैले। हेर्दा हेर्दै घर काट्यो सैले, अब मायाको शीतला मैले। हेर्दा हेर्दै घर काट्यो सैले, अब मायाको शीतला मैले। अब मायाको शीतला मैले। ल है दिदी बहिनी नाच्नु भयो है।
धेरैभन्दा धेरै गीतहरू छन्। छोटा छोटा लुगा लाउने, सबै अङ्ग देखाउने, त्यसै माथि भएन भने ट्याटो लेखाउने, बाउको इज्जत छ भने विकृति घटाइदेऊ, अब चाइनाले लामा लामा लुगा पठाइदेऊ। हुन्छ? उमाले गाएको भाकै राम्रो भन्छन् मलाई, यो उमाले गाएको भाकै राम्रो भन्छन् मलाई, अझै त्यसै माथि उमाको काखै राम्रो भन्छन् मलाई। हो कि होइन? यो उमाले गाएको भाकै राम्रो भन्छन् मलाई, अझै त्योभन्दा बढी उमाको काखै रमाइलो भन्छन् मलाई। के फुर्ती लाउनु पर्यो प्रकाश तिमीले उमासँग, के फुर्ती लाउनु पर्यो प्रकाश तिमीले उमासँग, चस्मा लगाएको भन्दा नलगाएको आँखै राम्रो भन्छन् मलाई। हो कि होइन?
उमा तिमी धेरै नखेल है मसँग जुवारी, उमा तिमी धेरै नखेल है मसँग जुवारी, फेरि बनाउला नि घरमा मम्मीको तिमीलाई बुहारी।
ओ my God, राम्रा मान्छेलाई पनि खोट लाउनेको फुर्ती हेर्नुहोस्, राम्रा मान्छेलाई पनि खोट लाउनेको फुर्ती हेर्नुहोस्, नजानी नजानी मनमा चोट लाउनेको फुर्ती हेर्नुहोस्। के बुहारी बनाउन सक्छौ या प्रकाश, यो मागेर लगाउने कोट लगाउनेको फुर्ती हेर्नुहोस्।
रक्सी छोड्न चुरोट खाए चुरोट छोड्न खैनी, रक्सी छोड्न चुरोट खाए चुरोट छोड्न खैनी, तिमी नआए बाल भर उमा लान्छु तिम्रो बहिनी।
वाह,
हो कि होइन? ओके, हामी
चुरोट खान छोडिसके खैनी छैन मेरो। उमाले पहिला नि खान्दिनँ, अहिले नि खान्न है, फेरि माफ गर्नु होला। चुरोट खान छोडिसके खैनी छैन मेरो, कोही पनि भन्दिनँ तिमीलाई ज्वाइँ बनाउँथे तर बहिनी छैन मेरो। Thank you very much. अब रमाइलो गर्छौँ हामी आजका अतिथि कलाकारहरूसँग।
मायाको प्यास पानीले मेटिने भए, बाटोमा खोज्दा तिमीलाई भेटिने भए। मायाको प्यास पानीले मेटिने भए, बाटोमा खोज्दा तिमीलाई भेटिने भए, मैले पनि पाउँथे होला ओए उमा तिमीलाई, यदि आफ्नो भाग्य आफैले लेखिने भए। हो कि होइन? ओके, हामी रमाइलो गर्दै जानेछौँ, जोड्दै जानेछौँ। पक्कै पनि एकैछिनपछि हामी अवश्य पनि खेल्नेछौँ।
फेरि यसको उत्तर पनि दिन मन लाग्यो, के भन्नु?
र
उत्तर दिउ कि नदिउ? नदिने?
हाम्रो अनुसार उहाँबाट रिसिरहनु भएको छ, यत्र यत्र आँखाले हेरिरहनु भएको छ, मेरो पालो आएन भनेर है।
सक्यो? ओके, हामी आजका अतिथि कलाकारलाई जोड्नेछौँ।
ओके,
यहाँहरू सबै समक्ष मैले यसको चाहिँ उत्तर एकछिनपछि दिन्छु, किनभने मलाई सायरीमा दोहोरी खेल्न बडो मजा लाग्छ। यहाँहरू समक्ष म भोलि पनि रहने यहाँहरूलाई बाचा गर्छु, भोलि पनि यहाँहरूको साथमा रहनेछु।
पक्कै पनि। र भोलि भन्ने बित्तिकै
भोलि गोविन्द अधिकारीको प्रस्तुति भोलि यहाँहरूको माझमा जोड्ने नै छौँ।
तपाईँहरूलाई जानकारी गराउँ, उमादेवी खनालको धमाकेदार प्रस्तुति सँगसँगै गणेश अधिकारी, सिलु भट्टराई, त्यसै गरी शर्मिला बिसी, सन्तु थापा र स्थानीय कलाकारको बेजोड प्रस्तुति रहनेछ भन्दै
पासपोर्ट हरियो भन्ने त्यसै गरी।
पक्कै पनि पछिल्लो समय एकदमै चलेको गीत धेरैजनाले हेरिसक्नु भएको छ।
ओके,
अब भने हामी अर्को प्रस्तुति हाम्रो अनुजी उहाँबाट मजाले हेरिरहनु भएको छ, मेरो पालो कतिखेर आउँछ भन्दै। ओके, अब क्रममा हामी जोड्न चाहन्छौँ र अब भने स्टेजमा कसलाई बोलाउँ? पशुपति शर्मा।
अरे भाइ एकैछिन ल, पत्थर बन्नलाई गिलो हुनुपर्छ, बेसरी दुख्नलाई घाउमा पिलो हुनुपर्छ। पत्थर बन्नलाई गिलो हुनुपर्छ, बेसरी दुख्नलाई घाउमा पिलो हुनुपर्छ। मजा त त्यति बेला आउँछ सोल्ट्यो, मजा आउनलाई केही बेर ढिलो हुनुपर्छ। यहाँहरू धैर्य गर्नुहोस्, एकछिनपछि पशुपति शर्मासँग मजाले।
नमस्ते मुसिकोट, नमस्ते। सबैजना सन्चै हुनुहुन्छ है? खै आज मेरो पनि पालो नआउला जस्तो लागिरहेको थियो, धन्न पालो दिनुभयो। सबैजनाले मिलेर रमाइलो गर्नुपर्छ। विशेष गरी त आज यस कार्यक्रमका प्रमुख अतिथिज्यू, अध्यक्षज्यू, यस मञ्चमा जति पनि आश्रम रहनुहुने अतिथिज्यूहरू, त्यसै गरी कलाकार मित्रहरू, पशुपति शर्मा दाजे अनि हुनुहुन्छ, सबैजनालाई हार्दिक सम्मान गर्न चाहन्छु भन्दै, त्यसै गरी गुल्मी मुसिकोट महोत्सव टिमलाई म विशेष गरी धन्यवाद दिन चाहन्छु। आज मलाई यस कार्यक्रममा आउने अवसर दिनुभएको छ। त्यसै गरी कृष्ण विशी कता जानु भएको छ, उहाँलाई मैले हृदयदेखि नै धेरै धन्यवाद दिन चाहन्छु।